Hello guys, welcome to my new vlog, new days after long time. म हजुरहरूलाई भ्लग लिएर आएको छु। यो भ्लग चाहिँ मेरो बाबुको स्कुलबाट थियो। बाबुको स्कुलबाट चाहिँ टिचर्सहरूले विथ प्यारेन्ट्स स्टुडेन्टलाई आउटिङ लिएर जानुभएको थियो र त्यो ठाउँ कहाँ हो के हो भन्ने चाहिँ म हजुरहरूलाई त्यहाँ गएपछि देखाउनेछु। त्यो ठाउँ कस्तो छ के छ सबै हजुरहरूले यो भिडियोमा नछुटाइकन हेरिदिनु होला। कस्तो थियो त्यहाँको माहौल के छ भन्ने कुरा म देखाउनेछु हजुरलाई। हामी चाहिँ आइपुग्यौँ डर्टी डक र अघि भनेको ठाउँ थियो यही नै हो डर्टी डक। यहाँ चाहिँ सबै प्यारेन्ट्सहरू आफ्नो बच्चा लिएर आइसक्नु भएको थियो र टिचर्सहरू पनि आइसक्नु भएको थियो। यो माहौल, यहाँको माहौलमा चाहिँ बच्चाहरू यति रमाइलो गरिरहेका थिए नि, इन्ट्री हुने बित्तिकै धेरै नै रमाइलो गरिरहेका थिए बच्चाहरू। के के छ, कसो कसो छ पुरा एक्साइटेड भएर हेरिरहेको थिए। मेरो बाबुले पनि पुरा एक्साइटेड भएर हेरिरहेको थियो, ऊ धेरै ह्याप्पी थियो।
कहाँ छ ह्यामस्टर?
के देख्यौँ, कहाँ गयौँ, के गऱ्यौँ त्यो भन्ने कुरा चाहिँ हजुरहरूले यो भिडियो नछुटाइकन राम्रोसँग हेरिदिनु होला।
ओ वाउ, के हो रे यो? ह्यामस्टर? ल प्यारोट पनि रहेछ है। Bird, bird. बाबु यता हेर।
हेलो रेहान, उतापट्टि हेर। पिस्टन पनि आयो, पिस्टन चाहिँ थाहा होइन है।
ल ओर्ल, बिस्तारै लड्छ। ल अब यता आऊ।
त्यो त तिमीले बनाउनै सक्दैन यो।
जेरो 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 जेरो, ल जाऊ, ल घुम्ने छ र अब। ल मच्छ त यहाँ। यता हेर त। Say hi, kids.
Okay, ल। First of all, welcome to Dirty Duck.
Quack quack गर्नु।
Good, exactly. है त, ल। Okay, I am your guide. है।
सक्यो स्टुडेन्ट भाइले फर्स्ट स्टुडेन्ट। लड्छ, वेट वेट। लट्ठी अड्क्यो, झिक झिक। ल let's go. कस्तो हेर्दैछ जेरो?
एकदम रमाइलो।
रमाइलो। जेरोलाई हेरेर बस्यो त जेरो नै आइसकेछ। किन लड्छ है छोरो, चिसो छ, चिप्लिन्छ।
आफै आउने।
ओहो, wait wait wait, Jeron look, butterfly zone देखेछौ त?
Butterfly zone. Ducky duck. Ducky duck.
Dirty हो।
किन बनाएको त्यो टी-सर्ट हालेर?
टी सर्ट हालेर त्यहाँ चरालाई धपाउने बनाएको।
यो चाहिँ त्यहाँ भित्रको दृश्य हो, जुन त्यहाँ चाहिँ पुराना जमानाहरूमा, पुराना नाइन्टिजहरूमा के के गर्थे त, कस्तो कस्तो गरिन्थ्यो, पहिला के हुन्थ्यो भन्ने कुराहरू चाहिँ उहाँहरूले मेमोराइज हुन्छ भनेर चाहिँ राख्नु भएको रहेछ। र यो हेर्दाखेरि चाहिँ आफूलाई आफ्नो बाल्यकाल चाहिँ सम्झना आउँदो रहेछ। धेरै कुराहरू छन् यहाँ कुनै कुराहरू छुटेका होलान् र मैले सकेसम्म त्यहाँ चाहिँ क्याप्चर गरेको छु र आफूलाई पनि बाल्यकालको याद आयो। मैले पनि यस्तो गरेको थिएँ, मैले यस्तो खाएको थिएँ, यसरी खेलेका थियौँ भन्ने धेरै कुराहरू याद आउँदो रहेछ। त्यहाँ हेर्दाखेरि चाहिँ धेरै रमाइलो भयो। हामीले त्यहाँ धेरै रमाइलो गऱ्यौँ र त्यहाँ रमाइलो गरेपछि मेरो बाबुलाई भोक लागेर त्यहाँ खाजा खाने भन्यो र खायौँ। धेरै रमाइलो भयो, मिठो छ खाजा पनि रमाइलो भयो मम्मा भन्यो र हामी खाजासाजा खाएर ब्याक टु हामीले आफ्नो बच्चा लिएर चाहिँ हामी स्कुल बसमा ब्याक टु होम गयौँ। रमाइलो भयो। See you next vlog.